रातको कुरा यो भन्ने बित्तिकै तपाईहरूलाई प्रियंका कार्कीको याद आउन सक्छ, नआओस् पनि किन, उनी यति बेला निकै नै चर्चा कमिरहेकी छिन्। हो दर्शकबिन, यही रातको कुरा बोल नामक गीत यति बेला निकै नै चर्चा छ र उत्तिकै विवादित पनि। साथै प्रियंकाको निकै नै क्रिटिसाइज पनि भइरहेको छ यति बेला। यति मात्र होइन दर्शकबिन, उनी अहिले पोर्न साइटमा पनि निकै नै चर्चा कमाएकी छिन्। हो दर्शकबिन, सुन्दा तपाईहरूलाई पनि अचम्म लाग्न सक्छ, तर यो वास्तविक हो। दर्शकबिन, आज हामी यस विषयमा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो बिहान इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया फटाफट सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, लागौँ त आजको रिपोर्टतर्फ नै। बलिउडमा बनेका हट फिल्मका भिडियो क्लिपहरू पोर्न साइटमा भेटिनु कुरा नौलो रहेन। नेपालका पनि लिक भएका केही यस्ता भिडियोहरू पोर्न साइटमा छ्यापछ्याप्ती पाइन्छन्, तर नेपाली फिल्मकै भिडियोहरू पोर्न साइटमा भेटेको खासै जानकारी नआएको कुरा हो। तर नायिका प्रियंका कार्की र प्रमोद अग्रहरीको विवादित अन्तरङ्ग दृश्य पनि पोर्न साइटमा अपलोड भएको छ। हो दर्शकबिन, पोर्न हबमा जोसुकैले युट्युबमा जस्तै भिडियो अपलोड गर्न पाइने हुँदा यो भिडियो कसले पोस्ट गर्यो भन्ने थाहा हुन सकेको छैन। भल्गर दृश्य दिएको भन्दै प्रियंकाको आलोचना भइरहेको समय पोर्न साइटमा नै भिडियो अपलोड हुँदा यसले झनै प्रियंकालाई आहत पुर्याउनेछ। गीतलाई काटछाट गरी भिडियो अपलोड गरिएको छ। पोर्न भिडियोको भण्डारको रूपमा चिनिने साइटका प्रियंका कार्कीको भिडियो अपलोड हुनुले उनको छवि धमिलो बनाउने खतरा बढेको छ। हजुर दर्शकबिन, भिडियो नै नहेरी शीर्षक मात्र पढ्ने जमातहरूका अगाडि प्रियंकाप्रति झनै कस्तो सोच बनाउलान् भन्ने एकातिर चिन्ताको विषय बनेको छ, किनकि उक्त भिडियो नितान्त फिल्मको लागि हो। उता युट्युबले पनि प्रियंका र प्रमोदले दिएको उक्त दृश्य उत्तेजक भन्दै एचबार लगाएको छ। हाल एक कार्यक्रमका लागि अमेरिकामा रहेकी प्रियंकाको लागि कथा काठमाडौँको रातको कुरा गीत निल्नु न ओकल्नु जस्तो भएको छ यति बेला। हो दर्शकबिन,